स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको 1 2 को पाठ 3 नेपालमा सङ्घीयता भन्ने पाठको सम्पूर्ण एक्सर्साइज लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। एकमा रहेको छ सङ्घीयता भनेको के हो भनेर सोधेको छ, त्यसको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, नेपालमा सङ्घीयता कार्यान्वयनमा यससँग भएका सकारात्मक परिवर्तन औलाउनुहोस् भनेर भनेको छ। उत्तर, नेपालमा सङ्घीयता कार्यान्वयनमा सँगै भएका सकारात्मक परिवर्तन निम्न छन् भनेर क ख ग घ गरी अङ्गसन बुँदाहरू रहेका छन्। 3, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय सरकारको मुख्य कार्यक्षेत्र भनेर बुँदाको रूपमा दिएको छ। छवटा बुँदा रहेका छन्, छवटा बुँदा छन्, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस् भनेको छ। विश्लेषण गर्नुहोस् भनेको कारणले अलि लामो रहेको छ, हजुर मिलाएर लेख्न सक्नुहुन्छ। यो कोही सार्दा पनि केही पनि हुँदैन। तिनवटा बुँदा, तिनवटा प्यासेजमा लेखिदिएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। र आजको यो भिडियोमा यति नै। यदि हजुरहरू आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला, सबै साथीलाई सेयर गरिदिनु होला। Thanks for watching, like, share, subscribe.